दाजु यहाँलाई नमस्कार छ, आराम कुशलै हुनुहुन्छ?
नमस्कार हजुर। ठिकै छ।
अनि हजुरको शुभ नाम के पो भन्नुभयो दाजु?
कृष्ण कुमार।
कृष्ण कुमार श्रेष्ठ।
हजुर।
यहाँ व्यवसाय गर्दै हुनुहुन्छ उहाँले। दर्शकवृन्द, यहाँ उहाँले सानो लगानीबाट ठुलो जीवनको एउटा सपना पुरा गर्नको लागि उहाँले यसरी व्यवसाय गर्दै हुनुहुन्छ। उहाँ अस्वस्थ पनि हुनुहुन्छ, मतलब स्वस्थ भएको भए उहाँले कुनै घर बनाउने अथवा कुनै कन्स्ट्रक्सनमा गएर पनि उहाँले काम गर्न सक्नुहुन्थ्यो होला। उहाँको दाहिने हात भाँचिएको छ, पेटमा पनि एपेन्डिक्स भएको कारणले गर्दाखेरि उहाँले यसरी थोरै सानो लगानीमा ठुलो सपना पुरा गर्नको निमित्त यसरी पहिला किर्तिपुरमा उहाँले उहाँको भनाइअनुसार हो भनेदेखि उहाँले पहिला किर्तिपुरमा राख्नुहुन्थ्यो। किर्तिपुरबाट त्यहाँको नगरपालिकाले चाहिँ अलिकति राख्न हुँदैन भनिसकेपछि उहाँले फेरि यता सार्नु भएको छ। अहिले यसरी चाहिँ यता आएर चाहिँ उहाँले व्यवसाय गर्दै हुनुहुन्छ। उहाँ कृष्ण श्रेष्ठ दाईलाई अहिले एउटा सहयोगको खाँचो भएको छ। उहाँलाई यसो सामान्य काम गर्ने, काम सक्ने खालको काम चाहिएको छ, सरसफाइ गर्ने अथवा पाले जस्तो भए पनि। उहाँको चाहिँ 4 सन्तान छन्, 5 सन्तान नि दाजुको, 5 सन्तान छन्, 4 छोरी छन् र 1 छोरा छन्। र उहाँले नै श्रीमती के गर्नुहुन्छ?
के भएको थाहै छैन।
श्रीमती चाहिँ घरायसी काम गर्नुहुन्छ। उहाँले यसरी चाहिँ सानो व्यवसाय गरेर एउटा परिवारलाई चलाउनको निमित्त 1500को आज व्यापार लगभग 400 जतिको भयो नि हामीले गर्दाखेरि हामीले पनि खाएको दियो नि त।
हजुर।
कुकुरलाई बिस्कुट 4वटा खिलाइयो, एउटा पानी अनि एउटा जुस अनि बदाम गरेर दाजुलाई हामीले दिइसक्यौँ। अब उहाँको लागि चाहिँ सहयोग चाहिएको छ। ल यहाँ आउँदाखेरि उकालो आउँदा उहाँलाई देख्नुभयो भने चाहिँ किनेर खानु पर्यो होइन दाइ?
हजुर।
किनेर खाइदियो भने त व्यापार हुन्छ नि त, दाइको व्यापार भयो नि त। अनि यहाँ यता सर्नुभएको चाहिँ, यहाँ सर्नुभएको कति दिन भयो? 4 दिन भन्नुभयो नि?
हजुर।
4 दिन भयो। आज 4 दिनमा आज सबैभन्दा धेरै व्यापार हुन्छ तपाईँको।
हजुर।
आजको व्यापार अब सबैभन्दा धेरै। यो बदाम छ दाजुको। बदाम कसरी दाइ?
60।
यो बदाम 60 रुपियाँको।
हजुर।
हामीले 60 रुपियाँमै खाएको हो। हामीले लगभग लगभग 200को खायौँ है दाजु।
हजुर।
200को हामीले व्यापार गरिदिउँ दाइको। ल यसरी